हेलो पार्टनर्स, म तपाईलाई सानो बुद्धि सेयर गर्न चाहन्छु। अहिले स्कुल बन्द छ, कलेज बन्द छ, फुटबल स्टेडियम बन्द छ, मन्दिर बन्द छ, मस्जिद बन्द छ, चर्च बन्द छ, सिनेमा हलहरू पनि बन्द छ, सोसल ग्यादरिङ पनि बन्द छ। तर मानिसहरू जो चाहिँ इन्टरनेटमा छ, जो डिजिटल भएको छ, उनीहरूको काम चाहिँ बन्द भएको छैन। लाखौँ मानिसहरूले आफ्नो कामहरू हराइरहेको छ। अब हामी के गर्ने? कोरोना भाइरस अहिलेसम्म रोकिएको छैन, तर यो भाइरसको कारणले गर्दाखेरि काम गर्ने तरिकै परिवर्तन भएको छ। तर म तपाईँलाई भन्छु, जतिजना इन्टरनेटमा छ, जसले इन्टरनेटको काम सिकेको छ, उनीहरूको काम बन्द हुँदैन। यहाँसम्म कि सबैभन्दा धनी व्यक्ति अहिले वर्तमान 2020 सम्मको धनी व्यक्ति पनि इन्टरनेटको व्यक्ति नै हुनुहुन्छ, जसले इन्टरनेट मार्फत व्यापार गर्नुहुन्छ। एमाजोन तपाईँलाई थाहा छ। अब यो अवस्थामा बाँच्नको निम्ति, यो अवस्थामा यस्तो परिस्थितिमा माथि जानको निम्ति बुद्धिको खाँचो छ। बुद्धि चाहिँ यही हो, तपाईँ लिडर हुनुहुन्छ भने अब डिजिटल लिडर बन्नुहोस्। तपाईँ व्यापारी हुनुहुन्छ भने अब तपाईँ अनलाइनमा आउनुहोस्। यदि तपाईँ ब्युटिसियन हुनुहुन्छ भने तपाईँले अब अनलाइन सर्भिस दिने उपाय खोज्नुहोस्। यदि तपाईँले सानो सानो कुरा बेच्नुहुन्छ भने अनलाइनमा आउनुहोस्। सेवकाई पनि अनलाइनमा आउनुपर्छ। यदि तपाईँ अनलाइनमा आउनु सक्नुहुन्न भने, डिजिटली आफूलाई दह्रो बनाउनु सक्नुहुन्न भने तपाईँलाई गाह्रो हुन्छ। त्यसरी नै मेरो एउटा प्रार्थना छ कि डिजिटल कुरा सिक्नुहोस् होला। God bless you.